नमस्कार, म नारायण सापकोटा। आज रिटर्न अन इक्विटीमा केन्द्रित रहेर एउटा भिडियो बनाउन गइरहेको छु। र यस रिटर्न अन इक्विटी भनेको के हो, यो कति हुनुपर्छ अनि कस्तो कम्पनीहरू चाहिँ रिटर्न अन इक्विटी भएको कम्पनीहरू सेलेक्ट गर्ने, विश्वका प्रसिद्ध लगानीकर्ताहरूले रिटर्न अन इक्विटीको बारेमा के भन्छन् भन्ने विषयमा मैले एउटा भिडियो बनाउन गइरहेको छु। यो भिडियोमा यो रिटर्न अन इक्विटीमा केन्द्रित हुनेछ यो भिडियो। रिटर्न अन इक्विटी कम्पनीको भनौँ न कार्य सम्पादन र सेयर होल्डरहरूको लागि प्रतिफल मापन गर्ने एउटा वित्तीय सूचक हो। रिटर्न अन इक्विटी आरओईले कम्पनीले आफ्नो इक्विटी स्वामित्वलाई कति प्रभावकारी रूपमा प्रयोग गरी मुनाफा बनाउन सकेको छ भन्ने कुरा देखाउँछ। रिटर्न अन इक्विटी 15% भन्दा माथि हुनु भनेको कम्पनीले उच्च कार्यक्षमता देखाइरहेको छ र यसको वित्तीय स्वास्थ्य राम्रो छ भन्ने बुझाउँछ। वारेन बफेट लगायतका प्रमुख लगानीकर्ताहरूले आरओईलाई कम्पनीको व्यवस्थापन र वित्तीय प्रदर्शनको महत्त्वपूर्ण सूचकको रूपमा लिएका छन्। वारेन बफेटका अनुसार रिटर्न अन इक्विटी आरओई उच्च हुनु भनेको कम्पनीले आफ्नो इक्विटीलाई कुशलतापूर्वक प्रयोग गर्दैछ भन्ने बुझ्नु हो। यसलाई कृत्रिम रूपमा बढाउन ऋणको अत्यधिक प्रयोग नगरेको भन्ने हुनुपर्छ। केवल आरओईलाई आधार बनाएर लगानी गर्ने निर्णय मात्रै ठिक होइन पनि। आरओई एउटा महत्त्वपूर्ण सूचक हो। अरू जस्तै महत्त्वपूर्ण सूचक PE ratio, डेप्ट टु इक्विटी रेसियो, यो खास चाहिँ यो कम्पनीको दीर्घकालीन रणनीति, समग्र बजार, सेयर बजारको समग्र अवस्था विचार गरेर मात्रै लगानी गर्नुपर्छ। आरओई महत्त्वपूर्ण सूचक हो, तर यसलाई मात्रै आधार बनाउनु हुँदैन भन्ने आधार हो, तर यो एउटा महत्त्वपूर्ण सूचक हो। उच्च आरओई हुनाले कम्पनी राम्रो भएको सङ्केत दिन्छ। समयसँगै आरओई घट्दै गएको कम्पनीहरूबाट सतर्क रहन पनि लगानीकर्ता अलि सतर्क होसियार हुनुपर्छ पनि भनिन्छ। समग्रमा आरओई लगानीकर्ताहरूको लागि एक महत्त्वपूर्ण सूचक हो, जसले सही विश्लेषण गरेर दीर्घकालीन रूपमा सफल लगानीको आधारशिला बनाउन मद्दत गर्छ। रिटर्न अन इक्विटी भनेको एक वित्तीय अनुपात हो, जसले कम्पनीले सेयर होल्डरद्वारा प्रदान गरिएको इक्विटी स्वामित्वको आधारमा कति मुनाफा उत्पन्न गर्न सकिन्छ, गरेको छ भन्ने कुरा मापन गर्छ। यो एउटै कुरा नै पुँजीले चाहिँ कति पैसा कमाएको छ भन्ने कुरा देखाउने नै रिटर्न अन इक्विटी हो र यसैलाई नै मेन आधार, यो मात्रै होइन कि यसलाई मेन आधार बनाउनुपर्छ जो इन्भेस्टरहरूले कम्पनीको सेयरमा लगानी गर्नुहुन्छ। अझ लङ टर्म इन्भेस्टरहरूले यो कुरालाई त ध्यान दिनै पर्छ। अब कम्पनीको आरओईको बारेमा प्रख्यात लगानीकर्ता वारेन बफेट लगायतका केही लगानीकर्ताहरूको भनाइ सुनौँ। जस्तो वारेन बफेट चाहिँ भन्नुहुन्छ, the primary test of managerial economic performance is the achievement of a high return on equity capital employed without undue leverage, accounting etc. खास गरी चाहिँ वारेन बफेटले चाहिँ के भन्छ भने व्यवस्थापनको आर्थिक प्रदर्शनको मुख्य परीक्षण भनेको उच्च रिटर्न अन इक्विटी हासिल गर्नु हो। बफेटले व्यवस्थापनलाई आरओईमा ध्यान दिन र यसलाई वित्तीय अनुशासनको रूपमा लिनुपर्ने ठान्नुहुन्छ। अब अर्का जुन बेन्जामिन ग्राहम, उहाँ बेन्जामिन ग्राहमले चाहिँ आरओई र ऋणको प्रतिफल बीचको तुलना महत्त्वपूर्ण ठान्नुहुन्छ। यदि कम्पनीको आरओई ऋणको प्रतिफलभन्दा कम छ भने त्यसलाई लगानीको लागि राम्रो विकल्प मानिँदैन। अब पिटर लिन्चको भनाइ चाहिँ पिटर लिन्चका अनुसार सबैभन्दा राम्रो कम्पनीहरू ती हुन् जसको आरओई उच्च हुन्छ र जसले थोरै र कुनै ऋण, थोरै मात्रै ऋण प्रयोग गरेको हुन्छ वा कुनै ऋण प्रयोग गरेको हुँदैन भनेर पिटर लिन्चले भन्नुहुन्छ। जोएन ग्रिनब्लाटको भनाइ चाहिँ आरओईलाई कम्पनीले आफ्नो इक्विटीलाई कति कुशलतापूर्वक प्रयोग गरी मुनाफा कमाउन सकेको छ भन्ने मापनको रूपमा उपयोगी मान्नुहुन्छ जोएन ग्रिनब्लाटले। अब चार्ली मङ्गरका अनुसार कुनै पनि बिजनेस यदि खराब आरओईमा छ भने धेरै पुँजी भए पनि त्यो व्यापार नराम्रो हो। रिटर्न अन इक्विटी चाहिँ राम्रो छैन भने अथवा खराब छ भने त्यो चाहिँ नराम्रो व्यापार हो भनेर चाहिँ चार्ली मङ्गरले भन्नुभएको छ। अब जोसेफ पियोट्रोस्कीको भनाइमा चाहिँ जोसेफ पियोट्रोस्कीले आरओईलाई कम्पनीले सेयरधारकहरूको कोषलाई मुनाफामा परिणत गर्न कति प्रभावकारी रूपमा प्रयोग गरेको छ भन्ने सूचकको रूपमा लिनुपर्ने ठान्नु भएको छ। उच्च आरओई कायम राख्ने कम्पनीलाई सामान्यतया राम्रोसँग व्यवस्थापन गरिएको मानिन्छ भन्ने उहाँको भनाइ छ। अब यो फिलिप फिसरले चाहिँ आरओईको बारेमा उच्च आरओई र स्थिर मुनाफाको मार्जिन भएको कम्पनीलाई गुणस्तरीय कम्पनीको प्रतीक मान्न सकिन्छ भन्नुभएको छ। जेरेमी ग्रान्थामले चाहिँ आरओईलाई महत्त्वपूर्ण मापनको रूपमा हेर्नुभएको छ। अत्यधिक ऋण लिई आरओईलाई कृत्रिम रूपमा बढाउने कम्पनीहरूप्रति सतर्क रहन उहाँले सल्लाह दिनुभएको छ। सेठ क्लामनले चाहिँ उच्च आरओई सामान्यतया राम्रो सङ्केत हो, तर यसलाई कसरी प्राप्त गरेको हो भन्ने कुरा बुझ्न थप अनुसन्धान गर्न आवश्यक हुन्छ भन्नुभएको छ। अब विलियम ओनिलले चाहिँ विजयी भनौँ न एउटा चाहिँ राम्रो स्टकको एउटा विशेषता भनेको को उच्च आरओई हो, रिटर्न अन इक्विटी हाई हुनु हो, जसले व्यवस्थापनले सेयर होल्डरहरूको पैसा कति कुशलतापूर्वक गरिरहेको छ भन्ने सङ्केत गर्दछ। ज्याक बोगलले उच्च आरओई भएका कम्पनीहरूमा ध्यान दिन सल्लाह दिनुभएको छ र सँगैसँगै आरओई घट्दै गएको कम्पनीहरूबाट टाढा रहन पनि सुझाव दिनुभएको छ। अब यो विचारकहरू लगानीकर्ताहरूले आरओईको लाई चाहिँ कसरी लिनुभएको छ भन्ने यी कोटेसनहरूले चाहिँ हामीले आरओईलाई चाहिँ विश्वका प्रसिद्ध लगानीकर्ता हुने उहाँहरूले कसरी लिनुभएको रहेछ भन्ने यो कुराबाट बुझ्न सक्छौँ। आरओई एक प्रमुख वित्तीय मापन हो जसले कम्पनीको कार्य सम्पादन अथवा कार्यक्षमता, मुनाफा अब को क्षमता, सेयर होल्डरहरूको लागि प्रतिफल मापन गर्न मद्दत गर्छ। यसलाई अन्य वित्तीय सूचकहरूसँग मिलाएर र कम्पनीको समग्र अवस्था बुझेपछि मात्र लगानीको निर्णय गर्नु उपयुक्त हुन्छ। भनेपछि यसलाई चाहिँ एउटा आधार बनाएर अरू सूचकहरू नि हेर्नुपर्छ है भन्ने सुझाव चाहिँ अन्तर्राष्ट्रिय बजारका इन्भेस्टरहरूले दिनुभएको छ। अन्तर्राष्ट्रिय बजारमा रिटर्न अन इक्विटीको स्तरले कम्पनीको सफलता र वित्तीय स्वास्थ्यको मापन गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आरओईको मूल्यलाई सामान्यतया कसरी लिन्छ भने जस्तो सफल र राम्रो कम्पनी चाहिँ 15 देखि 20% रिटर्न अन भएको कम्पनीलाई चाहिँ राम्रो सफल कम्पनी मानिन्छ। यस स्तरको कम्पनीले सेयर होल्डरहरूको लगानीलाई कुशलतापूर्वक प्रयोग गरी उच्च मुनाफा कमाइरहेको सङ्केत गर्छ। 15 देखि 20% चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एकदम राम्रो कम्पनीले हासिल गर्छ रिटर्न अन इक्विटी भन्ने मानिन्छ। अब विश्वका ठुला कम्पनीहरू उदाहरणका लागि एप्पल, माइक्रोसफ्ट लगायत ठुला कम्पनीहरूले 20% भन्दा माथिको रिटर्न अन इक्विटी कायम राखेका छन्, जसले यस्ता कम्पनीहरूको दीर्घकालीन स्थिरता, मुनाफा भनौँ न अब यिनीहरूले गर्न सक्ने रिटर्न चाहिँ कति दिन सक्छन् भन्ने एउटा प्रमाण दिएको छ। रिटर्न चाहिँ 15 देखि 20% रिटर्न अन इक्विटी भएको कम्पनी बजारमा बलियो मानिन्छ। प्रतिस्पर्धामा उच्च लाभदायक र प्रभावकारी व्यवस्थापन पनि यसले देखाउँछ। प्रतिस्पर्धामा पनि खरो उत्रिएको एउटा लाभ कमाउन सक्ने र प्रभावकारी व्यवस्थापन भएको मानिन्छ 15 देखि 20% रिटर्न अन इक्विटी भएकोलाई। अब मध्यम स्तरको रिटर्न अन इक्विटी 10 देखि 15% भएको कम्पनीलाई औसत कम्पनी मानिन्छ यो अन्तर्राष्ट्रिय बजारमा। यस स्तरको रिटर्न अन इक्विटी भएको कम्पनीले पनि स्थिर मुनाफा दिन सक्छ। सम्भवतः उच्च प्रतिस्पर्धा बजारमा हुँदैन, सम्भावित अवसरहरूमा अझै अन्वेषण गरिरहेको हुन्छ 10 देखि 15% रिटर्न अन इक्विटी दिइरहेको कम्पनीले। यस्ता कम्पनीले सेयर होल्डरहरूलाई ठिकै प्रतिफल प्रदान गर्छन्। यसलाई राम्रो तरिकाले व्यवस्थापन गरिएको कम्पनी मान्न सकिन्छ। तर यो 10 देखि 15% रिटर्न अन इक्विटी भएका कम्पनी चाहिँ उच्च स्तरका शीर्ष स्तरका कम्पनीको रिटर्न इक्विटी भएका कम्पनीहरू होइनन्। 15 देखि 20% अथवा त्योभन्दा माथि रिटर्न अन इक्विटी भएका कम्पनी मात्रै चाहिँ उत्कृष्ट राम्रा कम्पनीहरू हुन् मानिन्छ। अब नराम्रो र कमजोर कम्पनीहरू चाहिँ कसलाई मानिन्छ भन्ने कुरा पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ विभिन्न इन्भेस्टरहरूले विभिन्न रूपमा परिभाषा गरेका छन्। 10% भन्दा तलको रिटर्न इक्विटी भएको आरओई भएको कम्पनीलाई सामान्यतया कमजोर मानिन्छ। रिटर्न इक्विटीले कम्पनी के सङ्केत गर्छ कि अब सेयर होल्डरहरूको लगानीलाई प्रभावकारी रूपमा प्रयोग गर्न कम्पनीले सकिरहेको छैन भन्ने कुरा रिटर्न अन इक्विटीले देखाउँछ। 10% भन्दा कम रिटर्न अन इक्विटी भएको कम्पनीलाई चाहिँ दीर्घकालीन लाभ दिने कम्पनीको रूपमा लिइँदैन।
यस्तो रिटर्न अन इक्विटी भएको कम्पनीले सामान्यतया प्रतिफल कम दिन्छ र बजारमा चुनौती पनि सामना गरिरहेको हुन्छ। अब रिटर्न अन इक्विटी नेगेटिभ भएका, ऋणात्मक भएका कम्पनीहरूको चाहिँ लाई चाहिँ के भनिन्छ त भन्ने विषयमा जाँदाखेरि यदि कम्पनीको आरओई ऋणात्मक छ भने यसको अर्थ कम्पनीले घाटा बेहोरिरहेको छ र सेयर होल्डरहरूको लागि कुनै प्रतिफल, कुनै नाफा कमाइरहेको छैन र असफल भइरहेको, यो नाफा कमाउन असफल भइरहेको छ भन्ने बुझ्नुपर्छ। यस्ता रिटर्न अन इक्विटी ऋणात्मक भएका कम्पनीलाई अत्यन्तै जोखिमयुक्त र कमजोर मान्न सकिन्छ। यस अवस्थामा लगानीकर्ताहरूले कम्पनीको वित्तीय अवस्था पुनरावलोकन गर्नुपर्ने हुन्छ। अब खास गरेर विभिन्न उद्योगहरूको औसत रिटर्न अन इक्विटी फरक फरक हुनसक्छ। एउटा टेक्नोलोजी उद्योगहरूमा फरक हुनसक्छ भने परम्परागत उत्पादनमूलक उद्योगमा फरक हुनसक्छ। अब भनौँ न ब्याङ्किङ सेक्टरमा फरक हुनसक्छ। यो क्षेत्रगत रूपमा चाहिँ रिटर्न अन इक्विटी फरक फरक हुनसक्छ। यो कुरालाई ध्यान दिनुपर्छ। रिटर्न इक्विटीमा असर गर्ने कारकहरू चाहिँ मुख्य गरेर चाहिँ कम्पनीले कति ऋण लिएको छ भन्ने हुन्छ। अब रिटर्न अन इक्विटी हाई देखिने कुन अवस्थामा पनि देखिन्छ र अलिकति त्यो चाहिँ अलि राम्रो मानिँदैन भने धेरै ऋण लिएर रिटर्न अन इक्विटी चाहिँ हाई देखिएको छ भने, ऋण धेरै भएको कम्पनीले रिटर्न अन इक्विटी पनि हाई देखिएको छ भने त्यसलाई चाहिँ राम्रो मानिँदैन। अब नाफाको अवस्था, ऋण उच्च स्तर, मुनाफा, सम्पत्ति संरचनाले रिटर्न अन इक्विटीमा प्रभाव पार्छ। उच्च ऋण भएको कम्पनीले उच्च आरओई देखाउन पनि सक्छ। यसको अर्थ कम्पनीले को अस्थिर वित्तीय स्थितिमा काम गरिरहेको छ भन्ने बुझ्नुपर्ने हुन्छ। उच्च ऋण भएको कम्पनीको उच्च रिटर्न अन इक्विटी छ भने। अन्तर्राष्ट्रिय बजारमा रिटर्न अन इक्विटी 15% भन्दा माथिको कम्पनीलाई सामान्यतया राम्रो सफल कम्पनी मानिन्छ। 10% भन्दा कम रिटर्न अन इक्विटी भएको कम्पनीलाई कमजोर कम्पनी मान्न सकिन्छ। लगानी गर्ने बेला रिटर्न अन इक्विटीको साथसाथै अन्य वित्तीय सूचकहरूलाई, उद्योगको अवस्था, कम्पनीको समग्र वित्तीय अवस्थालाई पनि ध्यान दिन आवश्यक हुन्छ। रिटर्न अन इक्विटी मात्रको लाई एउटै मात्र यो महत्त्वपूर्ण सूचक हो, तर यसलाई मात्रै आधार बनाउनुभन्दा अरू कुराहरू कम्पनीको दीर्घकालीन सफलताको कुरा यसले मात्रै यसको कम्पनीको समग्र रिटर्न अन इक्विटीको ले मात्रै समग्र कुरा देखाउँदैन, अरू कुरा पनि हेर्नुपर्छ। तर यो महत्त्वपूर्ण सूचक हो भन्ने कुरा हो। अब यसलाई भनौँ न, अब यो चाहिँ भनौँ नेट इन्कम यो कम्पनीको शुद्ध नाफा हो। नेट इन्कम जुन हुन्छ कम्पनीको यो शुद्ध नाफा हो, जसलाई कम्पनीले महत्त्वपूर्ण खर्चहरू कटौती गरेपछि कमाएको हुन्छ। यो मुनाफा कर कटौतीपछि बाँकी रहेको रकम नेट इन्कम हो। अब सेयर होल्डरहरूको इक्विटी भनेको चाहिँ यो कम्पनीको सम्पूर्ण सम्पत्तिबाट सम्पूर्ण दायित्वहरू, भनौँ न खर्च दायित्व सबै घटाएपछि कटौती गरी बाँकी रहेको रकम चाहिँ यो सेयर होल्डर इक्विटी हो, जसमा सेयर होल्डरहरूको कम्पनीमा लगानी गरेको पुँजी समावेश हुन्छ। यसलाई चुक्ता पुँजी भन्न सकिन्छ, होइन। अब त्यसपछि रिटेन अर्निङ भन्न सकिन्छ, अरूले अन्य रिजर्भमा रहेको रकमहरू हुनसक्छ। त्यो सबै दायित्व घटाएपछि जे बाँकी रहन्छ त्यो चाहिँ सेयर होल्डरहरूको इक्विटी हो। अब भनौँ न शुद्ध खुद नाफा भनेको कम्पनीको सबै प्रकारका आयबाट सबै प्रकारका खर्चहरू, सञ्चालन खर्च, ब्याज, कर, अन्य अप्रत्याशित खर्चहरू कटौती गरिएपछि बाँकी रहेको रकम हो। यो रकम कम्पनीले वर्षको अन्त्यमा आफ्ना सेयर होल्डरहरूलाई वितरण गर्न सक्छ वा कम्पनीमा पुनः लगानी गर्न सक्छ। सेयर होल्डरको इक्विटी भनेको सेयर होल्डरहरूको इक्विटीमा कम्पनीमा लगानी गरेको सम्पूर्ण पुँजी समावेश हुन्छ, जसले कम्पनीको भनौँ न यो एउटा स्वामित्व को र एउटा इन्भेस्टरको स्वामित्व देखाउँछ। कम्पनीका सेयरको प्रारम्भिक मूल्य र सञ्चालन मार्फत जम्मा गरिएको मुनाफा, अब यो चुक्ता पुँजीको रूपमा सुरुमा भएको मूल्य र अनि कम्पनीले कमाएको सबै खालका मुनाफाहरू समावेश हुन्छ। अब सेयर होल्डरको इक्विटी भनेको कम्पनीको खुद सम्पत्ति हो, जुन सम्पत्ति र दायित्वहरू बिचको अन्तर हो। अब रिटर्न अन इक्विटीले कम्पनीको वित्तीय स्वास्थ्य र कार्यक्षमताको सूचकको रूपमा काम गर्छ। उच्च रिटर्न अन इक्विटी भनेको कम्पनीले सेयरधारकहरूको लगानीलाई कुशलतापूर्वक प्रयोग गरी उच्च नाफा कमाएको सङ्केत हो। यो अघि पनि मैले उल्लेख गरेँ। कम्पनीले कति प्रतिफल रिटर्न उत्पन्न गरेको छ भन्ने कुराको सूचक रिटर्न अन इक्विटी हो, जुन लगानीकर्ताहरूको लागि महत्त्वपूर्ण हुन्छ। यदि अब यो अघि मैले पनि उल्लेख गरेँ, यदि कुनै कम्पनीको रिटर्न अन इक्विटी 15% छ भने यसको अर्थ कम्पनीले सेयर होल्डरहरूको हरेक 100 रुपियाँ लगानीबाट 15 रुपियाँ मुनाफा उत्पन्न गरिरहेको छ, बनाइरहेको छ, नाफा कमाइरहेको छ भन्ने हुन्छ। अब अब यसको कम्पनीको कार्यक्षमता मापन गर्ने एउटा आधार रिटर्न अन इक्विटीलाई लिन सकिन्छ। कम्पनीले सेयर होल्डरको लगानी कति कुशलतापूर्वक प्रयोग गरिरहेको छ भन्ने कुरा रिटर्न अन इक्विटीमा लाई हेरेर भन्न सकिन्छ। अब रिटर्न अन इक्विटीले चाहिँ लगानीको निर्णय गर्न नि सहयोग पुर्याउँछ। रिटर्न अन इक्विटी आरओई चाहिँ लगानीकर्ता कति छ भन्ने हेरेर कुन कम्पनीमा लगानी गर्दा राम्रो प्रतिफल पाउन सकिन्छ भन्ने निर्णय लिन लगानीकर्तालाई सजिलो हुन्छ। तुलनात्मक विश्लेषण गर्न पनि, जस्तो भनौँ न आरओईको मद्दतले, रिटर्न अन इक्विटीको मद्दतले चाहिँ एउटै उद्योगमा एउटै क्षेत्रमा रहेका विभिन्न कम्पनीहरूको कार्यक्षमता, कार्य सम्पादन कस्तो छ, उनीहरूले कति कमाइरहेका छन् भन्ने कुरा त त्यही सेक्टर, जस्तो एउटा ब्याङ्कको चाहिँ अर्को ब्याङ्कसँग तुलना गर्न सकियो, एउटा उत्पादनमूलक सेक्टरको अर्को उत्पादनमूलक उसँग तुलना गर्न सकियो। अब यो कसरी गरिन्छ रिटर्न अन इक्विटीको गणना भन्दा कम्पनीको नेट इन्कम, कम्पनीको कर पश्चातको नाफा हो नेट इन्कम भनेको। कम्पनीको सम्पूर्ण आयबाट सम्पूर्ण खर्च कटौती गरेपछि बचेको मुनाफा नेट इन्कम हो। अघि पनि मैले यो उल्लेख गरेँ। अब सेयर होल्डरको इक्विटीमा चाहिँ सेयर होल्डरले कम्पनीमा लगानी गरेको रकम हो, जसमा सम्पूर्ण सम्पत्ति दायित्वहरू कटौती गरेपछि बच्ने रकम समावेश हुन्छ। कुनै कम्पनीको नेट इन्कम चाहिँ अब 10 लाख रुपियाँ छ र सेयर होल्डरको इक्विटी 50 लाख रुपियाँ छ भने कम्पनीले सेयर होल्डरहरूको लागि 1 रुपियाँ लगानीबाट 20 पैसा मुनाफा कमाएको मान्नुपर्ने हुन्छ। अब यो एक अघि पनि समग्रमा उल्लेख गरेँ, यसलाई फरक फरक शब्दहरू कम्पनीको कार्यक्षमताको सूचक पनि मानिन्छ यसलाई, रिटर्न अन इक्विटीलाई। अनि यो रिटर्न अन इक्विटी कम्पनीको कार्यक्षमता भनौँ, कार्य सम्पादन, कार्यक्षमता, अब यो चाहिँ कति प्रभावकारी रूपमा म्यानेजमेन्टले काम गरिरहेको छ, उसको भएको पुँजीलाई, सेयर होल्डरको पुँजीलाई कति कमाउने गरेर लगानी गरिरहेको छ भनेर हेर्ने एउटा चाहिँ वित्तीय स्वास्थ्य हेर्ने, कम्पनीको वित्तीय स्वास्थ्य नाप्ने एउटा सूचक मानिन्छ रिटर्न अन इक्विटीलाई। अब रिटर्न अन इक्विटीले सेयर होल्डरलाई कम्पनीमा लगानी गर्दा उनीहरूले कति लाभ पाउन सक्छन् भन्ने जानकारी दिन्छ। अब विगतको भनेर रिटर्न अन इक्विटी कति छ, अहिलेको विगत कस्तो थियो भनेर यो कम्पनीले चाहिँ यति दिने रहेछ, अहिले वितरण गर्छ गर्दैन भन्ने कुरा महत्त्वपूर्ण भन्दा पनि यसले कति कमाइरहेको छ त त्यो पुँजीमा भनेर हेरेर लगानी गर्ने एउटा आधार हो। तुलनात्मक विश्लेषण कम्पनीहरूको भनौँ न एक अर्काबिच क्षेत्रगत रूपमा पनि हो, यो क्षेत्रको चाहिँ रिटर्न अन इक्विटी यति रहेछ, यो क्षेत्रको यति रहेछ, यो कम्पनीको यति रहेछ, यो कम्पनीको यति रहेछ भनेपछि अब हामीले लगानी गर्ने कहाँ त, रिटर्न अन इक्विटी जसको हाई छ त्यहाँ लगानी गर्ने हो भनेर निर्णय लिन प्रतिफल बढी पाउने ठाउँमा लगानी गर्न सजिलो हुन्छ। र मूल्याङ्कन गरौँ भनौँ न, अब एउटा चाहिँ कम्पनीको चाहिँ यो तहको छ, यो क्षेत्र यो तहको छ भनेर एउटा मूल्याङ्कन गर्ने आधार रिटर्न अन इक्विटी हुन्छ। अब यो भनौँ प्रभावकारी लगानीको रणनीति बनाउन चाहिँ लगानीकर्ताहरूले चाहिँ यसलाई चाहिँ रिटर्न अन इक्विटीलाई संसारभरकै लगानीकर्ताहरूले यसलाई प्राथमिकतामा राख्छन् रिटर्न अन इक्विटीलाई। अब रिटर्न अन इक्विटीको अघि पनि मैले अलिकति उल्लेख गरेको छु। अब ऋण कति लिएको छ है, उच्च रिटर्न अन इक्विटी देखाउनको लागि कतै धेरै ऋण लिएर उच्च रिटर्न अन इक्विटी देखाएको छ कि छैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अब तुलना गर्दा अब विभिन्न उद्योग र क्षेत्रबिच तुलना गर्दाखेरि पनि रिटर्न अन इक्विटी बिचको चाहिँ भनौँ न एउटै क्षेत्रको एउटै क्षेत्रका कम्पनी बिचको तुलना र अर्को क्षेत्रको बिच कम्पनी बिच तुलना गर्दाखेरि चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ। किनभने सबै क्षेत्रको एउटा क्षेत्रको एकदम हाई हुनसक्छ भने एउटा क्षेत्रको चाहिँ एकदम लो हुनसक्छ। अब एउटा क्षेत्रको रिटर्न अन इक्विटी चाहिँ लो भएको क्षेत्र र अनि हाई भएको क्षेत्रसित तुलना गऱ्यो भने त मिलेन नि, त्यो भन्न खोजिएको। अब कुनै कुनै अवस्थामा चाहिँ यसले रिटर्न इक्विटी हाई देखाउन चाहिँ के गर्छ, सम्पत्ति बिक्री गरेर पनि रिटर्न इक्विटी देखाएको हुन्छ। अरू कुनै अप्रचलित मुनाफाले पनि कुनै समय चाहिँ रिटर्न अन इक्विटीलाई हाई देखाएको र अस्थायी देखाएको हुनसक्छ। यो कुरा चाहिँ मेन ऋणले हुनसक्छ, अनि एउटा चाहिँ आफ्नो भएको सम्पत्ति बेचेर हुनसक्छ, अनि अरू कुनै पनि कुराले चाहिँ एकदम क्षणिक रूपमा रिटर्न अन इक्विटीलाई हाई देखाइएको पनि हुनसक्छ। इन्भेस्टरले त्यो कुरालाई पनि हेर्नुपर्ने हुन्छ। अब रिटर्न इक्विटी यो महत्त्वपूर्ण सूचक हो, यसलाई लगानीको लागि यसलाई आधार बनाएर लगानी गर्नुपर्ने हुन्छ। अब यो चाहिँ भनौँ न कम्पनी छनौट गर्ने एउटा विधि पनि हो, रिटर्न कसले बढी दिन सक्छ भन्ने कुरा हेर्ने एउटा विधि पनि हो भन्ने यिनी महत्त्वपूर्ण कुराहरू मैले यहाँ उल्लेख गरेँ। अब जसले चाहिँ अब भनौँ न बजार अब अन्त कुनै अब कुनै देशको कम्पनीले को त्यही सेक्टरले चाहिँ राम्रो रिटर्न इक्विटी गरिरहेको हुन्छ भने कुनै देशको कम्पनीले चाहिँ फरक, त्यही सेम उद्योग त्यो देशअनुसार नै फरक पर्छ, किनभने त्यहाँका कानुनहरूले चाहिँ नाफा कुनै देशमा चाहिँ त्यही सेम उद्योग कम्पनीलाई चाहिँ बढी नाफा गर्न सक्ने हिसाबका कानुनहरू बनाइएका हुन्छन् भने कुनै हिसाबमा कुनै देशमा चाहिँ त्यसले नाफा कम गर्न सक्ने बनाइएका हुन्छन्। त्यो देश र कानुन अनुसार नै फरक फरक हुनुपर्ने हुन्छ। अब यसको चाहिँ यहाँ चाहिँ कस्तो भनौँ न, यसलाई चाहिँ अब यो सेयर धारक सेयर होल्डरहरूको इक्विटी भनेको के हो, अब यो कसरी गरिन्छ भनेर गर्दाखेरि चाहिँ कस्तो पुँजीलाई कम्पनीहरूको रिटर्न इक्विटी कम्पनीको सेयर होल्डरहरूको इक्विटीलाई आधार मानेर गणना गरिन्छ रिटर्न इक्विटी। यहाँ सेयर होल्डरहरूको इक्विटीको अर्थ के हो र यसलाई कसरी मापन गरिन्छ भन्ने कुरा म अलिकति उल्लेख गर्छु। अब सेयर होल्डरहरूको इक्विटी भनेको कम्पनीको सम्पूर्ण सम्पत्तिबाट सम्पूर्ण दायित्व घटाए कटौती गरेपछि बाँकी रहेको रकम नै सेयर होल्डरहरूको इक्विटी हो। यो वास्तविक रूपमा कम्पनीको हक भएको कम्पनीमा जुन सेयर होल्डरहरू छन् तिनीहरूको हक भएको रकम हो। यो दायित्व घटाइसकेपछि कम्पनीमा भएको अब पेड अप क्यापिटल भन्न सकिएला, रिजर्भमा भएको भन्न सकिएला, अरू कुनै पनि खालका जुन रकमहरू छन् त्यसमा दायित्वहरू सबै घटाएपछि जे रकम बाँकी रहन आउँछ त्यो चाहिँ सेयर होल्डरहरूको को पुँजीको रूपमा गणना गरिन्छ। अनि त्यो पुँजीले चाहिँ कति कमाएको छ भन्ने कुरा हुन्छ, ले चाहिँ रिटर्न अन इक्विटी निक्लिन्छ। अब जस्तो भनौँ पेड अप क्यापिटल चाहिँ भुक्तान गरिएको पुँजी पेड अप क्यापिटल हो भने यो पुँजी सेयर होल्डरले कम्पनीमा सेयर खरिद गर्दै लगानी गरेका हुन्छन्। यो साधारण सेयर र अरू प्रिफर्ड सेयरबाट आएको पुँजी हुनसक्छ पेड अप क्यापिटल। अब रिटर्न अर्निङ चाहिँ अब रिटेन अर्निङ भने चाहिँ कम्पनीले आफ्नो सञ्चालनबाट कमाएको र वितरण नगरिएको नाफा हो। यसलाई भविष्यमा पुनः लगानी गर्न र कम्पनीको वृद्धिका लागि प्रयोग गर्न सक्छ कम्पनीले। अब एडिसनल पेड इन भनौँ न भुक्तान नगरिएको पुँजी, अतिरिक्त भुक्तान नगरिएको पुँजीहरू हुन्छ। यो पुँजी सेयर होल्डरहरूले सेयरहरूको प्रारम्भिक मूल्यभन्दा माथि तिरेको रकम हो। यो सेयर जारी गर्दा आएको अतिरिक्त पुँजीको प्रतिनिधित्व गर्छ। अब ट्रेजरी सेयर्सहरू पनि हुन्छन्। सेयर कम्पनीले पुनः किनेर आफूसँग राखेको हुन्छ र यसले इक्विटी घटाएको हुन्छ। अब रिजर्भहरूमा हुन्छ। यो फन्ड वा सम्पत्ति हो जुन कम्पनीले भविष्यका आवश्यकताका लागि छुट्याएको हुन्छ, रिजर्भमा राखेको हुन्छ। अब यसलाई चाहिँ म अहिले पिक्चरमा पनि कम्पनीको कसरी गणना गरिन्छ भन्ने अलिकति यो भिडियोको पिक्चरमा पनि राख्छु मैले। अनि अब यसको चाहिँ निष्कर्ष के हो भने रिटर्न अन इक्विटी चाहिँ कम्पनीको सेयर होल्डरहरूको कुल इक्विटीलाई आधार मानेर गणना गरिन्छ। यसले लगानीकर्ताहरूलाई कम्पनीले आफ्नो इक्विटीलाई कति प्रभावकारी रूपमा प्रयोग गरिरहेको छ भन्ने कुरा देखाउँछ। यसका आधारमा लगानी गर्ने निर्णय गर्छन् संसारभरकै लगानीकर्ताहरूले। रिटर्न अन इक्विटी उच्च हुनु भनेको कम्पनीले सेयर होल्डरहरूको पुँजीबाट राम्रो मुनाफा उत्पन्न गरिरहेको छ भन्ने सङ्केत हो। अब म यसलाई चाहिँ अब यो साइडबाट हेर्दाखेरि अब भनौँ 15 देखि 20% अथवा योभन्दा बढी रिटर्न अन इक्विटी भएका कम्पनीहरू उत्कृष्ट कम्पनीहरू हुन् संसारभर नै त्यसलाई मानिने। अनि त्यसपछि 10 देखि 15% रिटर्न अन इक्विटी भएका कम्पनीहरू भनेको चाहिँ मध्यम स्तरका कम्पनी हुन्। अब 10% भन्दा तल रिटर्न इक्विटी भएका कम्पनीहरूलाई त्यति राम्रो कम्पनी मानिँदैन। अब ऋणात्मक भएकालाई त झनै राम्रो मान्ने कुरा भएन। अनि रिटर्न अन इक्विटीमा चाहिँ उच्च ऋण लिएर रिटर्न अन इक्विटी हाई बनाएको छ कि त्यो कुरा हेर्नुपर्ने हुन्छ। अथवा कुनै सम्पत्ति बिक्री गरेर तत्कालका लागि रिटर्न सम्पत्ति बिक्री अथवा अन्य कुनै त्यस्तै कार्यबाट क्षणिक रूपमा चाहिँ कुनै रिटर्न अन इक्विटी हाई बनाइएको छ कि त्यो कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ। भनेपछि अब एउटा भनौँ न केही वर्षदेखिको केही समयदेखिको तिनीहरूको रिटर्न अन इक्विटी चाहिँ कस्तो छ भनेर हेर्दै आउने र अनि यो चाहिँ यिनीहरू चाहिँ यस्तो उच्च रिटर्न अन इक्विटी भएका कम्पनीहरू हुन् है भन्ने एउटा सेलेक्सन गर्ने एउटा माध्यम चाहिँ यो एउटा, योसँगै अरू धेरै कुराहरू हुन सक्छन्। एउटा चाहिँ महत्त्वपूर्ण मानिन्छ यसलाई अन्तर्राष्ट्रिय बजारमादेखि। अब कम्पनीले चाहिँ अब राम्रो सेयर होल्डरले त अब रिटर्न खोज्ने हो नि त। अब कसले धेरै कमाउन सक्छ त आफ्नो पुँजी, त्यही पुँजी बराबर कसको रिटर्न अन इक्विटी भनौँ न 1 अर्ब पुँजी भएको एउटा कम्पनीको रिटर्न अन इक्विटी कति छ र 1 करोड पुँजी भएको कम्पनीको रिटर्न अन इक्विटी कति छ त। अब।
अब उसले 1 करोड भएको रिटर्न अन कम्पनीको पुँजी रिटर्न अन इक्विटी चाहिँ 20% छ। अब 1 अर्ब पुँजी भएको कम्पनीको रिटर्न अन इक्विटी चाहिँ 10% छ भने स्वाभाविक रूपमा सेयर बजारमा 20% रिटर्न अन इक्विटी भएकै कम्पनी छान्नुपर्ने हुन्छ। कम्पनी ठुलो होइन, कम्पनीले कति कमाउँछ भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण हुन्छ। अब त्यसलाई कुनै भनौँ न, अब अघि मैले भिडियोहरूमा पनि उल्लेख गरेँ, अब त्यो चाहिँ कुनै त्यसमा प्ले गरिएको छ कि छैन है, त्यो एउटा क्षणिक रूपमा यो वर्षको लागि अब यो एउटा क्वार्टरकोमा मात्र देखिएको हो कि रिटर्न अन इक्विटी हाई भन्ने कुरा चाहिँ त्यो प्ले गरिएको छ कि छैन भन्ने कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। अब त्यस्तै मैले अब यो नेपालमा चाहिँ कति छ त यो रिटर्न इक्विटी हाई भएका कम्पनीहरू भनेर मैले यो एउटा सामान्य रूपमा खोजेको थिएँ। अब यस्तो 10% भन्दा रिटर्न अन इक्विटी भएका कम्पनीहरू चाहिँ बजारमा 10% भन्दा रिटर्न अन इक्विटी भएका सबै कम्पनीहरू मैले यहाँ उल्लेख गरेको छु। नेपालको सेयर बजारमा सूचीकृत भएका कम्पनीहरू जुन क्षेत्रगत रूपमा हेर्दाखेरि अब यो चाहिँ तपाईँ हाइड्रो पावर सेक्टरमा चाहिँ कुन कुन कम्पनी 90वटा कम्पनी छन्। 90वटा कम्पनीमध्ये 10% भन्दा रिटर्न अन इक्विटी हाई भएका कम्पनी चाहिँ एमएनडियु 13%, एनएसडिएल 10%, आरएफपिएल 10%, आरयुआरयु 11%, एसएमएच 12%। भनेपछि 1, 2, 3, 4, 5वटा कम्पनी मात्रै रिटर्न अन इक्विटी 10% भन्दा माथि, त्यो पनि 13, 10, 10, 11, 12, यो इयरली हो। मैले लास्ट इयरको जुन अर्निङ रिपोर्ट आइसकेको छ प्रायः अधिकांशको, त्यो आधारमा मैले लिएको 90वटा कम्पनीमध्ये 5वटा कम्पनी मात्रै 10% भन्दा रिटर्न अन इक्विटी माथि भएका कम्पनीहरू छन्। अब नन लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ एचइआई 15%, आइजिआई 12%, एनआइसिएल 21%, एनआइएल 15%, पिआरआइएन 17%, आरबिसिएल 13%, एसएलआइसिओ 10%, एसजिआइसी 12%, एसआइसिएल 10%, एसपिआइएल 10%, युएआइएल 10% छ। अब भनेपछि एउटा कम्पनी मात्रै यहाँ चाहिँ 12वटा कम्पनीमध्ये नन लाइफ इन्सुरेन्समा चाहिँ एउटा कम्पनी मात्रै 10% भन्दा कम रिटर्न अन इक्विटी भएको कम्पनीमा रहेको छ। त्यस्तै अब माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ कतिवटा भनौँ 50वटा कम्पनी नेपालको सेयर बजारमा सूचीकृत छन्। त्यसमध्ये चाहिँ 10% भन्दा माथि रिटर्न अन इक्विटी भएका कम्पनी चाहिँ डिडिबिएल 17%, एफएमडिबिएल 11%, एफओडब्लुएडी 11%, सिबिबिएल 14%, जिआइएलबी 13%, जिएलबिएसएल 19%, जिएमएफबिएस 14%, केएमसिडिबी 11%, एमइआरओ 11%, एमएलबिबिएल 15%, एमएलबिएस 13%, एमएलबिएसएल 20%, एमएसएलबी 11%, एनएडिइपी 15%, एनएमएफबिएस 13%, एनएमएलबिबिएल 16%, एनयुबिएल 11%, आरएसडिसी 13%, एसएमएजी 10%, एसएचएलबी 12%, एसकेबिबिएल 11%, एसएमबी 16%, एसएमएफबिएस 10%, एसडब्लुबिबिएल 17%, युएनएलबी 11%, डब्लुएनएलबी 13% छन्। यो साउन्डसँगै तपाईँले अब यो हेर्न नि सकिने कुरा भयो। अब म्यानुफ्याक्चरिङ एन्ड यो प्रोसेसिङ सेक्टरमा चाहिँ 9वटा कम्पनी छन्। त्यसमा चाहिँ 10% भन्दा माथि रिटर्न अन इक्विटी भएको कम्पनीमा युएनएल 44%, अब यसको सेयर मूल्य पनि हाई नै छ। एचडिएलको चाहिँ 11% छ। यो चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्ट यो प्रोसेसिङ सेक्टरको भयो। अब यसमा चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ 12वटा कम्पनीमध्ये एउटा कम्पनी पनि छैन रिटर्न अन इक्विटी 10% भएको। अब त्योभन्दा मुनि यो 9% भएका नि मैले दुईवटा कम्पनी चाहिँ यहाँनिर राखिदिएको छु, एलआइसिएल 9% र एसएनएलआई 9%। यो चाहिँ अपवादमा एउटा कम्पनी पनि छैन लाइफ इन्सुरेन्समा चाहिँ तपाईँको रिटर्न अन इक्विटी yearly data हो यो भएको 10% र योभन्दा माथि भएको एउटा कम्पनी पनि देखिएन। अब इन्भेस्टमेन्ट सेक्टरमा लिस्टेड कम्पनी 7वटा छन् हैन। अब त्यसमा चाहिँ सिआइटी मात्रै 10% भन्दा माथि रिटर्न अन इक्विटी भएको कम्पनी छ 13% भएको। अब होटल सेक्टरमा चाहिँ कम्पनीहरू 6वटा छन् लिस्टेड कम्पनी। त्यसमा चाहिँ एसएचएल 27% रिटर्न अन इक्विटी छ भने टिआरएचको 19%, सिजिएचको 16% छ। अब फाइनेन्स कम्पनीहरू 15वटा लिस्टेड फाइनेन्स कम्पनीहरूमध्ये एउटा मात्रै कम्पनीको 10% भन्दा माथि रिटर्न अन इक्विटी छ, त्यो भनेको एमएफआइएलको 12% छ 15वटा फाइनेन्स कम्पनीहरू मात्रै। जबकि अहिलेको सेयर बजारमा लिड गर्ने बुललाई लिड गरेको चाहिँ फाइनेन्स कम्पनीहरूले छ। अब यो यसले के देखिन्छ भने यो चाहिँ लङ टर्म होल्डिङ चाहिँ गरिरहेको छैन, सर्ट टर्म ट्रेडिङहरू गरिरहेको छ भन्ने चाहिँ देखिन्छ रिटर्न अन इक्विटी हाई नभएको हिसाबले। अब डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ लिस्टेड कम्पनीहरू 16 छ अब त्यसमा चाहिँ एसआइएनडियु 10%, एसएचआइएनई 11%, जिबिबिएल 14%, केआरबिएल 10%, केएसबिबिएल 12%, एलबिबिएल 10%, एमडिबी 11%, एमएनबिबिएल 13%, एसएडिबिएल 11%। यो चाहिँ विकास ब्याङ्कहरूको 16वटा मध्येको रिटर्न अन इक्विटी मैले 10% र योभन्दा माथि भएको उल्लेख गरेको। अब अन्य सेक्टरमा लिस्टेड कम्पनीहरू 6वटा छन्। अब एउटा पनि त्यसमा चाहिँ यो अन्य सेक्टरमा नेपाल टेलिकम पनि पर्छ, यसमा चाहिँ 10% रिटर्न अन इक्विटी भएको कम्पनी एउटा पनि छैन। अब एनटिसीको कति छ रिटर्न अन इक्विटी भने 7% छ भने एचआरएलको 8% छ। अब यो अन्य सेक्टर पनि एउटा पनि 10% र योभन्दा बढी रिटर्न अन इक्विटी भएको एउटा पनि कम्पनी नभएको सेक्टर हो। अब कमर्सियल ब्याङ्कहरूमा पनि 20वटामा 10वटा मात्रै कम्पनी, 19वटा लिस्टेड छन्, 19वटामा 10वटा मात्रै कम्पनीको रिटर्न अन इक्विटी चाहिँ 10%भन्दा माथि छ। अब यसको 10% भएका माथि भएको ब्याङ्कहरूमा चाहिँ एससिबी 16%, इबिएल 14%, पिसिबिएल 13%, पिआरबियु 13%। यो पनि यो वर्ष यसको चाहिँ प्रफिट हो, प्रोभिजनको पैसा राम्रो फिर्ता आएर यो 13% भएको, नत्र यो थिएन। यो वर्षको यो लास्ट क्वार्टरको रिटर्न नआउन्जेल पिआरबियुको। एसबिएल 12%, एनएबिएल 12%, सानिमा एसएनआइएमए 12%, एसबिआई 11%, एडिबिएल 11%, जिबिआइएमए 10% रिटर्न इक्विटी भएका कम्पनीहरू हुन्। अब यसरी चाहिँ यो मैले नेपालको भनौँ न अब रिटर्न इक्विटीको अघि मैले सैद्धान्तिक कुराहरू भने र यो चाहिँ नेपालको सेयर बजारमा लिस्टेड कम्पनीहरूमध्ये चाहिँ यो रिटर्न इक्विटी 10 र योभन्दा माथि भएका कम्पनीहरू मैले यहाँ उल्लेख गरेँ। रिटर्न इक्विटी कम भएको कम्पनी सेलेक्ट नै नगर्नुहोस्। त्यो चाहिँ तपाईँ इन्भेस्टमेन्टको लागि, लङ टर्म इन्भेस्टमेन्टको लागि होइन। त्यो कम 10% रिटर्न अन इक्विटी 10%भन्दा कम भएको कम्पनी चाहिँ तपाईँको लङ टर्म इन्भेस्टमेन्टको लागि होइन, त्यो सर्ट टर्म ट्रेडिङको लागि मात्रै हो। अब तपाईँ त्यसो भने अब 10%भन्दा बढी रिटर्न इक्विटी अझ सक्नुहुन्छ भने त 15देखि 15%भन्दा बढी कम्पनी भएको कम्पनी पाउनु भने अझ राम्रो। 15देखि 20%लाई उत्कृष्ट कम्पनी मानिन्छ अन्तर्राष्ट्रिय बजारमा पनि भने 10देखि 15% रिटर्न अन इक्विटी भएको कम्पनीलाई तपाईँको मध्यम स्तरको राम्रो कम्पनी मानिन्छ। त्यस कारण मध्यम स्तरको राम्रो कम्पनीभन्दा तल चाहिँ लङ टर्म इन्भेस्टमेन्टमा नजानुहोस्। त्योभन्दा तलको रिटर्न अन इक्विटी भएको कम्पनीमा चाहिँ तपाईँले सर्ट टर्म ट्रेडिङ मात्रै गर्ने हो। र यति भन्दै म आज चाहिँ यो रिटर्न अन इक्विटीमा केन्द्रित यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। यसको अर्थ मैले तपाईँलाई एउटा सूचना दिने हिसाबको यो खोजिएको बनाइएको यो भिडियो। यसको अर्थ कुनै कम्पनीको सेयर मूल्यमा प्रभावित पार्ने हिसाबले मैले यो भिडियो बनाएको होइन। तपाईँको चाहिँ एउटा रिटर्न अन इक्विटीको आधार चाहिँ यो हुनसक्छ है भनेर एउटा चाहिँ एजुकेसनल भिडियो बनाएको, कुनैको मूल्यको सेयर बढाउन घटाउन या कुनै हिसाबले मूल्यमा प्रभावित पार्न किन्नुहोस् या बेच्नुहोस् भन्ने आग्रह पूर्वाग्रह राख्नको लागि यो भिडियो बनाएको होइन। र एउटा एजुकेसनल भिडियो प्रयोजनको लागि भिडियो बनाएर तपाईँहरूले त्यही रूपमा लिनुहोला र यसलाई सेयरपुर च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको टिप्पणी कमेन्टहरू पाऊँ। म आउने दिनहरूमा पनि एजुकेसनल टाइपका यी महत्त्वपूर्ण इन्डिकेटरहरू जुन अन्तर्राष्ट्रिय बजारमा प्रचलित छन् र नेपालको बजारमा पनि अध्ययन गरिराखेकाहरू छन् र केही नगर्नेहरू केही यस्तो कुरालाई ध्यान नदिनेहरू पनि छन्। मूल्य अब बढेर भनौँ न, अब रिटर्न अन इक्विटी नै छैन, 10% पनि छैन अथवा 5% पनि छैन, तर मूल्य चाहिँ एकदमै बढिराखेको छ भनेर त्यस्तो कम्पनीहरूमा चाहिँ सर्ट टर्म प्ले गर्नुहोला। तर लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँलाई हाई रिस्क हुन्छ भने, किनभने कम्पनीको भनेको मुख्य आधार भनेकै अघि मैले दसवटा विश्वका प्रचलित विद्वान इन्भेस्टर विद्वानहरूको मैले कोट पनि राखेको छु भिडियोमा। तपाईँहरूले रिटर्न इक्विटीलाई एउटा इन्डिकेटर, महत्त्वपूर्ण इन्डिकेटर मानेर अनि अरू सहायक अरू इन्डिकेटरहरू कम्पनीको म्यानेजमेन्ट यी कुराहरू पनि हेरेर इन्भेस्टमेन्ट गर्नुहोला। र यो कमाउनी गरेर लङ इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो कम्पनी एउटा सेलेक्सन गर्ने एउटा विधि रिटर्न इक्विटी हो भन्दै यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। हस्, नमस्ते।